यो हो जनता टेलिभिजन। तपाई जनता समाचार हेर्दै हुनुहुन्छ।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 2075 साललाई विदाई गरी नयाँ वर्षको स्वागत गरिँदै विभिन्न कार्यक्रमका साथ नयाँ वर्षको स्वागत।
चैते दशैं र रामनवमी पर्व भगवती देवी र भगवान रामको पूजा आराधना गरी मनाइँदै।
2075 समृद्ध नेपाल सुखी नेपालीको आधार वर्ष, सम्भावनाका ढोका खुल्ने सरकारको दाबी।
आठौं राष्ट्रिय खेलकुद 5 विधामा प्रतिस्पर्धा ट्रायथलनमा विभागीयको वर्चस्व।
र युद्ध त्यागी शान्तिका लागि अग्रसर हुने अन्तर्राष्ट्रिय प्रयास, आगामी वर्षले शान्तिको आशा जगाउने विश्ववासीको विश्वास।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज मध्यरातबाट 2075लाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरिँदैछ। नयाँ वर्षमा बितेका वर्षका अधुरा काम पूरा हुने विश्वास गरिएको छ। सामाजिक विकास र जनताको स्तरोन्नतिका हिसाबले 2075 केही उपलब्धिमूलक बनेको छ। यस वर्ष समग्र मुलुकको विकासका लागि के के सकारात्मक कार्यहरू भए त हेरौं यो रिपोर्टमा।
सामाजिक परिवर्तनका हिसाबले 2075 अघिल्ला वर्षहरूको तुलनामा केही आशा लाग्दो रह्यो। सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरूले जनतामा आशाको दीप बाल्ने काम गरे। अधिकांश जनता श्रम क्षेत्रमा आबद्ध भएको मुलुकमा सरकारले ल्याएको श्रममा आधारित सामाजिक सुरक्षा कार्यक्रमले आर्थिक प्रत्याभूतिको बाटो खोलेको छ। श्रम क्षेत्रमा नै भएको अर्को सकारात्मक सुरुवात हो प्रधानमन्त्री रोजगार कार्यक्रम। 77वटै जिल्लामा सुरु गरिएको कार्यक्रमले एकातिर स्वदेशमा नै काम गरेर जीविकोपार्जन गर्ने बाटो खुला गर्यो भने अर्कोतर्फ गरिबी न्यूनीकरणको आधार तय गर्यो। पुनर्निर्माणका हिसाबले पनि यो वर्ष निकै उपलब्धिमूलक रह्यो। भूकम्पको 3 वर्ष पूरा भइसक्दा पनि नठडिएका भौतिक संरचना 47%बाट बढेर 63%मा पुनर्निर्माण भए। विवादै विवादका बीच अलपत्र काष्ठमण्डप र रानीपोखरी जस्ता सम्पदा पुनर्निर्माणले पनि गति लियो। यसै वर्ष सुरु गरिएको प्रधानमन्त्री विद्यालय भर्ना कार्यक्रमलाई वर्षको अर्को सकारात्मक सुरुवातको रूपमा मान्न सकिन्छ। भर्ना अभियान 2075मा राष्ट्रपति र प्रधानमन्त्री स्वयंको उपस्थितिले पनि बढी प्रभाव देखियो। वर्षको मध्यमा पानी जहाज सञ्चालनका लागि गरिएको सम्भाव्यता अध्ययन र कार्यालय उद्घाटनलाई विकासको ढोका खोल्ने साँचोका रूपमा लिन सकिन्छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म चाँडै नै रेल सञ्चालन हुने लगभग निश्चित प्राय छ। भौगोलिक विविधताका कारण निकै कठिनाई भोगिरहेका नेपालीका लागि यो सुविधालाई उपलब्धि नै मान्नुपर्छ। लगानी सम्मेलनका बेला नेपालको चिया, कफी, मह विश्वमै उत्कृष्ट भएको अन्तर्राष्ट्रिय जगतले प्रशंसा गर्नुले नेपालको यो उन्नतिलाई प्रष्ट पार्छ। त्यसैगरी कृषि र उद्यम क्षेत्रमा नेपालले यस वर्ष हासिल गरेको उपलब्धि पनि चर्चा गर्न लायक छ। लगानी सम्मेलनका बेला नेपालको चिया, कफी र मह विश्वमै उत्कृष्ट रहेको अन्तर्राष्ट्रिय जगतले प्रशंसा गर्नुले पनि नेपालको यो उन्नतिलाई प्रष्ट पार्छ। यसरी वर्षको अन्त्यसम्म आइपुग्दा सरकार, उद्यम र जनताका तर्फबाट आशा र अपेक्षाको आधार तयार भएको छ। यद्यपि कार्यान्वयन पक्ष भने हेर्न बाँकी नै छ।
संघीय संसदले वर्षभरिमा 22वटा कानून प्रमाणीकरण गरेर लागू गरेको छ। 2075 सालको अन्तिमसम्म चलेको संसदको हिउँदे अधिवेशनमा 22वटा कानून लागू भएको छ भने 194 कानून संशोधन भएका छन्।
नेपाल नयाँ संरचनामा गएपछि संघीय ढाँचा अनुरूप रहेर संसदले तीनवटा अधिवेशन सम्पन्न गरेको छ। पहिलो अधिवेशन संविधान लागू गराउने र सरकार निर्माणमा खर्चेको थियो। बजेट अधिवेशनका रूपमा रहेको दोस्रो अधिवेशनमा बजेट विनियोजन, मौलिक हक सम्बन्धी कानून निर्माण र 22वटा कानून प्रमाणीकरण गराउनेतर्फ संसद केन्द्रित देखियो। त्यस्तै तेस्रो हिउँदे अधिवेशनमा विभिन्न विधेयकहरूमाथि छलफल गर्ने, ऐन निर्माण र संविधानसँग बाजिएका कानूनहरूको संशोधनपछि उक्त अधिवेशन सम्पन्न भएको छ।
थुप्रै यो मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण भए। त्यो लगायत अन्य कानुनहरू पनि करिब 22वटा चाहिँ कानुनहरू निर्माण भएर प्रमाणीकरण भएर लागू पनि भए। अब तेस्रो अधिवेशन चाहिँ यो विधेयक अधिवेशन नै मानिन्छ, यो हिउँदे अधिवेशन।
एक वर्षभित्र संविधानसँग बाजिएका कानूनहरू निष्क्रिय हुने बाध्यात्मक अवस्था रहेकोले सरकारले केही नेपाल ऐन संशोधन र संविधानसँग बाजिएका कानूनहरू संशोधन गर्ने गरी दुईवटा विधेयक संसदमा प्रस्तुत गरेको थियो, जसमा संसदले 194 कानून संशोधन गरेको छ। त्यस्तै संविधानले प्रत्याभूत गरेका हक अधिकार कार्यान्वयन गर्ने र अधिकार बाँडफाँड गर्ने खालका ऐन विधेयकका रूपमा प्रस्तुत भएका थिए। समग्रमा पछिल्लो अधिवेशनमा 27वटा विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएका छन्। अधिवेशनबाट 8वटा ऐन कार्यान्वयनमा गएका छन् भने केही ऐनहरू समितिमा छलफलका क्रममा छन्।
मौलिक हकसँग सम्बन्धित कानुनहरू चाहिँ संविधान जारी भएको 3 वर्षभित्र भन्ने जुन थियो, यो असोज 3 गतेभित्रमा चाहिँ कार्यान्वयनमा ल्याइसक्नुपर्ने ती कानुनहरू अघिल्लो दोस्रो अधिवेशनबाट नै पार भएर त्यसलाई निकास दिएको अवस्था हो।
संविधान पूर्ण क्रियाशील हुन अझै धेरै ऐनहरू जारी हुनुपर्ने सचिवालयले जनाएको छ। ऐन निर्माणका लागि सम्बन्धित मन्त्रालयले विधेयक ड्राफ्ट गरेर संसदमा पठाउन ढिलाइ भएको सांसदहरूले बताएका छन्। साथै संघीय कानूनहरू पूर्ण रूपले निर्माण नहुँदा प्रदेश र स्थानीय तहको काम कारबाहीमा समेत असहजता थपिएको प्रष्ट देखिन्छ। साथै संघीय कानूनहरू पूर्ण रूपले निर्माण नहुँदा प्रदेश र स्थानीय तहको काम कारबाहीमा समेत असहजता थपिएको प्रष्ट देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
राष्ट्रिय पार्टीको दोस्रो हैसियतमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन र सडक दुवैमा आफ्नो प्रभावकारी भूमिका देखाउन नसकेको गुनासो गरिएको छ। कंग्रेसका लागि 2075 साल त्यति प्रभावकारी बन्न सकेन, बरु पार्टीभित्रको अन्तर्विरोध र झैझगडाले कंग्रेसको भूमिका थप कमजोर बनेको देखियो।
सरकार वा सत्तामा रहेका दलको यथार्थपरक आलोचना गर्नु प्रतिपक्षको भूमिकामा रहने दलको महत्त्वपूर्ण काम हो भनिन्छ। तर कंग्रेस पछिल्लो समय यति निम्छर देखियो कि न सदनमा सरकारी कार्यशैलीको तथ्यपरक टीका टिप्पणी गर्न सक्षम भयो न त सडकमै, बरु एजेन्डा विहीन बन्यो अनि आफ्नै पार्टीभित्रको आन्तरिक झैझगडा मिलाउनमै व्यस्त रह्यो। त्यसो त कंग्रेसले यो वर्षभर सदन र सडकमा आन्दोलन गरेन भन्ने पनि होइन। डाक्टर गोविन्द केसीको माग पूरा गर्न, चिकित्सा शिक्षा विधेयक पारित नगराउन, निर्मला पन्तको हत्यारा पत्ता लगाउन र समसामयिक विषयमा सरकारलाई अलिअलि दबाब दिए जस्तो त देखियो, तर प्रमुख प्रतिपक्षीले निभाउनु पर्ने स्पष्ट भूमिका भने देखिएन।
मान्य सदस्यहरू, कारबाही अगाडि बढाउन मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
निर्मला पन्तको हत्यारा पत्ता नलाग्नु, डाक्टर गोविन्द केसीसँगको सम्झौता कार्यान्वयन नगर्नु, मधेस मुद्दामा संविधान संशोधनको विश्वास नदेखिनु, बुढी गण्डकी आयोजना विदेशी कम्पनीलाई दिनु, संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षीका दलका नेताको सहभागिता बिनै निर्णय गरिनु लगायतका विषयमा वर्षभर कंग्रेसको असन्तुष्टि रह्यो। तर तिनै असन्तुष्टिलाई मुद्दा बनाएर आन्दोलन गर्ने वा विरोधमा उत्रिने विषय भने निकै कम देखियो। त्यति मात्र होइन, कंग्रेसले वाइड बडी खरिदमा भएको भ्रष्टाचारका विषयमा समेत आफ्नो स्पष्ट धारणा बनाएर सरकारलाई दबाब दिएन, जसले गर्दा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको कंग्रेसका सदनका काम कारबाहीदेखि पार्टीभित्रका असन्तुष्टि आगामी वर्षमा पनि उही रहने त होइन भन्ने कतिपयको आशंका छ। तर यस वर्ष यी आशंकालाई विश्वासमा परिणत गरी कंग्रेस बलियो प्रतिपक्षी र संसदको सक्षम साक्षी बन्ने आशा गर्न सकिन्छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
2075 साललाई फर्केर हेर्दा देशले धेरै हस्तीहरू गुमाएको छ। राजनेतादेखि कलाकार, चिकित्सक लगायतको निधनले देशलाई अपूरणीय क्षति पुगेको छ।
2075 फागुन 19 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको निधन भयो। 15 वर्षको उमेरमै राजनीतिमा प्रवेश गर्नुभएका अधिकारी आन्दोलनका क्रममा 4 वर्ष भूमिगत, 3 वर्ष निर्वासन र 3 वर्ष बन्दी जीवन बिताउनु भएको थियो। आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता जस्ता लोकप्रिय आर्थिक तथा सामाजिक कार्यक्रमका सूत्रधार अधिकारीको 82 वर्षको उमेरमा निधन भएको हो। 2075 फागुन 15 गते हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भयो। पाथिभरा दर्शन गरेर फर्किएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, प्रधानमन्त्रीका स्वकीय सचिव अर्जुन दाहाल, मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन कुमार घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, इन्जिनियर ध्रुवदास पोछीभया र हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको निधन भएको हो। 2075 असार 4 गते वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भयो। पित्तथैलीको क्यान्सरको बेलायतमा उपचार गराएका डाक्टर देवकोटा स्वदेशमा नै देहत्याग गर्ने इच्छा बमोजिम फर्किएका थिए। स्वदेश फर्किएपछि उनी आफैले स्थापना गरेको न्युरो अस्पतालमा उपचाररत थिए। चिकित्सा क्षेत्रमा उनको योगदान स्मरणीय रहेको छ। पुस 3 गते पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको 93 वर्षको उमेरमा निधन भयो। 2017 सालमा राजाले जननिर्वाचित सांसद र सरकारलाई भङ्ग गरी पञ्चायती व्यवस्था लादेपछि मन्त्री परिषदको उपाध्यक्ष बन्नुभएको गिरी राजाले शासन सत्ता हातमा लिएका बखत पटक पटक प्रधानमन्त्री बन्नुभएको थियो। 2075 असोज 28 गते काङ्ग्रेस नेता चक्र बास्तोलाको निधन भयो। 2069 सालमा मोरङमा भएको कार्यक्रममा सहभागी हुँदा बास्तोलालाई मस्तिष्कघात भएको थियो। त्यस यता उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो। उहाँको भारतका विभिन्न अस्पतालमा उपचार गराए पनि उहाँको होसै नआई निधन भयो। 2075 माघ 10 गते मदन पुरस्कार विजेता साहित्यकार मोहन राज शर्माको निधन भयो। शर्माका नाटक, समालोचन, कथा, व्याकरण लगायतका कृतिहरू प्रकाशित छन्। शर्माले 2022 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। 2075 पुस 13 गते लोकगायक बुद्धिकृष्ण लामिछानेको निधन भयो। लामिछानेको घाँस काट्ने खुर्केर गाई त बाँध्ने पातको दाम्लो, पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रोदी हुन् मलाई सम्झेर लगायतका गीतहरू चर्चित छन्। फागुन 8 गते वरिष्ठ साहित्यकार एवं अन्वेषक शिव रेग्मीको 78 वर्षको उमेरमा निधन भयो। रेग्मी गोर्खा दक्षिण बाहु र त्रिशक्ति पटबाट विभूषित हुनुहुन्थ्यो। 2075 कार्तिक 18 गते पूर्व मन्त्री एवं वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन भयो। 78 वर्षीय तुलाधर पछिल्लो समय मानव अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो। 2075 साउन 6 गते विश्व हिन्दू महासंघका अन्तर्राष्ट्रिय अध्यक्ष भरत केशर सिंहको निधन भयो। हृदयघात भएपछि सिंहलाई उपचारका लागि अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उहाँको निधन भएको हो। चैत्र 27 गते उद्योगपति दिवाकर गोल्छाको निधन भयो। 67 वर्षका दिवाकर नेपालको औद्योगिक क्षेत्रका एक महत्त्वपूर्ण धरोहर थिए। 2075 भदौ 15 गते गायक तथा नाट्यकर्मी हरिप्रसाद रिमालको निधन भयो। रेडियो नेपालमा पहिलो गायक समेत रहेका रिमालको फगत एक नजरमा कसैले लियो मन लगायतका गीत सदाबहार छन्। त्यस्तै चलचित्रकर्मी बीएस राणाको माघ 18 गते 79 वर्षको उमेरमा निधन भयो। माघ 7 गते कलाकार गणेश मुनालको निधन भयो। साउन 25 गते साहित्यकार एवं रेडियोकर्मी दाहाल यज्ञनदीको निधन भयो। 2075 जेठ 30 गते वरिष्ठ कलाकार भीमबहादुर थापाको 93 वर्षको उमेरमा निधन भयो।
आजबाट 2075 बिदा हुँदैछ। 2075ले जनतामा केही निराशासँगै आशा भने जगाएको छ। यसै सन्दर्भमा हामीले 2075लाई कसरी लिनुभएको छ भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ जनताको अभिव्यक्ति जस्ताको तस्तै।
यो 75 साल अब ज्यादै निराशाजनक पनि छैन, उत्साहजनक पनि छैन। हुनुपर्थ्यो अब समग्रमा एउटा थायी किसिमको सरकार आइसकेपछि देशमा विकासका लहरहरू उठ्नु पर्थ्यो, जनताका आकाङ्क्षाहरूलाई समेट्न सक्नु पर्थ्यो। यी सबै कुनै कुनै कुरा भएको छैन।
नयाँ सरकार त आयो, नयाँ सरकारले के गर्ला जस्तो फिलिङ भएको थियो, तर के भने जुनै जोगी आयो नि कानै चिर्या भने जस्तो खासै त्यस्तो केही उपलब्धिहरू चाहिँ देखिएन। उहाँले पनि के गर्नुहुन्छ कि भन्ने आश त लागेको थियो, तर खै सबैजना त्यहाँ कुर्सीमा पुगेपछि त्यस्तै हुने हो कि के हो?
धेरै कुरा आश पनि गरेका छौँ हामीले जनताले भनौँ। अब हुनसक्छ सुरुवाती दिन हो यो, किनकि अब अहिलेको प्रान्तीय सरकारै भनौँ न, प्रदेश सरकार, अब यो धेरै कुराहरू ठिक छैनन्, ऐन बनेको छैन, सिस्टम चलेको छैन। यी समस्याहरू पहिला समाधान हुनुपर्यो।
अपेक्षा के थियो भने 75 सालमा इतिहासमै नेपालमा पहिलोपटक कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार बनेको छ। अवश्य नै नेपाली जनताले अहिलेको यो सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा तय गरेको छ, यो नारालाई मूर्त रूप दिएर सम्पूर्ण नेपालीहरूलाई खुसी र सुखी बनाउन सक्छ कि भन्ने थियो, त्यो सकिरहेको छैन।
अब नेपालमा घुस नखाने हुनुपर्छ अनि नेताहरूले आफ्नो काममा निरन्तर दिनुपर्छ।
2075 साललाई चाहिँ नेपाली राजनीतिमा एउटा समृद्धिको युग सुरुवात जुन हुन खोजिरहेको थियो त्यो आशा गरे अनुसारको हुन सकेन। अब आगामी दिनहरू चाहिँ 2076 सालले चाहिँ नेपालमा सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ यसले समृद्धि ल्याओस् भन्ने कामना गर्न चाहन्छौँ।
कम्युनिस्ट सरकारले चाहिँ जुन काङ्ग्रेस सरकारले गरिरहेको थियो नि कामहरू, त्यसको भन्दा अलिक फास्ट तरिकाले राम्रो तरिकाले नेपाललाई चाहिँ अलिकति उन्नत अगाडि बढाउला भनेको त्यो चाहिँ हुँदै भएन। अब चाहिँ 76 सालमा यसले चाहिँ कम्युनिस्टको स्पिरिट अनुसार यसले काम गर्नु पर्यो।
अब सरकारले यसो गरिदिए हुन्थ्यो उसो गरिदिए हुन्थ्यो मात्रै नभनेर हामी आफैले अब चाहिँ केही गर्नुपर्छ भनेर सोच्ने हो भने एउटा राम्रो प्लेटफर्म बनेको छ, एउटा नयाँ युगको रूपमा यसलाई लिएको छु सर।
नयाँ खोज र सकारात्मक परिवर्तनका लागि हामीले 2075 वैशाखमा सकारात्मक सोच शीर्षकमा रिपोर्ट सेगमेन्टको सुरुवात गरेका थियौँ। हेरौँ हाम्रो प्रयासले यस वर्ष कहाँ र कसरी प्रभाव पार्यो यो रिपोर्टमा।
समाजमा हुने गरेका सकारात्मक घटनाक्रमलाई समेट्ने र सकारात्मक खबरका माध्यमबाट समाज परिवर्तनको थालनी गर्ने उद्देश्यले 2075 वैशाख 22 गते सुरु भयो सकारात्मक सोच। हाम्रै वरिपरि रहेका तर प्राथमिकतामा नपरेका विषयवस्तुलाई युवा जागरण र ऊर्जाको रूपमा प्रस्तुत गर्नु सकारात्मक सोचको अर्को एउटा जमर्को थियो। यही लक्ष्यलाई आधार मान्दै एक वर्षको यात्रामा सडकदेखि सदनसम्मका अनि फाँटदेखि घाटसम्मका विषयवस्तु हाम्रो प्राथमिकतामा परे। एक वर्षमा बजेका 42 मध्ये सबैभन्दा धेरै अपाङ्गतासँग सम्बन्धित विषयवस्तु 7वटा भागमा समेटिए। यसले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण र हक अधिकार सुरक्षित गर्न पुर्याएको योगदान चर्चा गर्न लायक छ। विश्वमै भयावह मानिएको क्यान्सर रोगलाई जित्नेहरूको भोगाईमा आधारित विषयवस्तुले अन्य क्यान्सर रोगीहरूलाई प्रतिरोध गर्ने आत्मविश्वास बढाएको पक्कै छ। नेपाली श्रम खाडीमा बगाउँदाको पीडालाई महसुस गर्दै स्वदेशमै उद्यम गरेर बसेका युवाहरूको कथाले अन्य धेरैमा आफ्नै मुलुकमा धन फलाउने ऊर्जा थपेको मात्रै होइन, परिवर्तनको रङ नै देखाएको छ। सकारात्मक सोचको सकारात्मक प्रभाव त त्यति बेला देखियो जब बेवारिसे लास जलाउने विनयजङ बस्नेतको जीवन भोगाईसहित समाजसेवाको यात्राबारे हामीले विस्तृत कहानी समेट्यौं र यही समाचार सामग्री प्रसारणपछि बस्नेतलाई वृद्धाश्रमका लागि आर्थिक सहयोग जुट्यो, जुन कुरा उनले हर्षित हुँदै सामाजिक सञ्जालमा सेयर गरे। लगनखेलमा स्वयंसेवक ट्राफिकको रूपमा काम गर्दै आएका ज्येष्ठ नागरिक कान्छाको कथाले सामाजिक सञ्जालमा धेरैको मन छोयो। रिपोर्टिङका क्रममा भेटिने सफलताका कथा अनि समाज परिवर्तनका हिस्सेदारहरूको जोशले सकारात्मक सामग्री पस्किन अझै हौसला थपेको छ। पछिल्लो समय सडकदेखि सिंहदरबारसम्म अनि गोठदेखि ओठसम्म पुगेर तयार पारिएका सामग्रीहरूमा दर्शकको जुन रुचि र प्रतिक्रिया पाएका छौं, यसले समाचार सामग्रीद्वारा समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्न अझै जिम्मेवार बनाएको छ। जनता टेलिभिजनका लागि अस्मिता रिजाल, सकारात्मक सोच।
वर्ष 2075लाई फर्किएर हेर्दा नेपालमा धेरै अपराधका घटना भए, तीमध्ये केही घटना वर्षभरि नै चर्चामा रह्यो।
2075 को सुरुवातमै वर्षौंदेखि त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करी चर्चामा चलिरह्यो। दुबई हुँदै नेपाल भित्रिएको 33.5 किलो सुन विमानस्थल हुँदै बाहिरे पनि सम्बन्धित ठाउँमा नपुगी हराएपछि सुन तस्कर काण्डले चर्चा पाएको थियो। सोही तस्करी प्रकरणमा 2 जनाको मृत्यु र 1 जनाको निर्मम हत्या समेत भएको थियो। सनम शाक्य हत्या र सुन तस्करी घटनाको छानबिन गर्न गृह सहसचिवको नेतृत्वमा समिति समेत गठन गरिएको थियो। सुन काण्डका नाइके भनिने चुडामणि उप्रेती लगायत प्रहरी उच्च अधिकारी पक्राउ परेका थिए। गृहमन्त्रीले ठुला माछा समात्ने दावी गरे पनि ठुला माछा र 33.5 किलो सुन कता गयो यसको उत्तर भने स्वयं सरकारसँग पनि छैन। त्यसैगरी साउन महिनामा भक्तपुरमा 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भयो। अपहरणकारीको खोजीका क्रममा प्रहरी र अपहरणकारीबीच मुठभेड हुँदा अपहरणकारी भनिने अजय तामाङ र गोपाल तामाङको मृत्यु भएको थियो। घटनाबारे गृहमन्त्री थापादेखि प्रहरी महानिरीक्षक खनालसम्मले संसदीय समितिमा जवाब समेत दिनु परेको थियो। 2075को अर्को चर्चित काण्ड हो कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 18 जना भन्दा बढीको डिएनएदेखि मोबाइलको कल डिटेलसम्म छानबिन गर्यो, तर मुख्य अपराधी भने अझै पक्राउ पर्न सकेका छैनन्। प्रधानमन्त्रीदेखि गृहमन्त्री र प्रहरीले समेत हत्यारा पत्ता लगाउने दावी गरे पनि घटना भएको 9 महिना बितिसक्दा पनि अभियुक्त पक्रन सकेको छैन। अनुसन्धानका क्रममा सुरुवाती चरणमा प्रहरीबाट कमजोरी भएको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुखदेखि दर्जन प्रहरी निलम्बनमा परे। निर्मलाको हत्यारा कहिले पक्राउ पर्लान् सबैको चासोको विषय बनेको छ। यस्तै 2075 भदौ महिनामा फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झाको रहस्यमय हत्या भयो। बबरमहल स्थित आफ्नै निवासमा उनको राति हत्या भएको थियो। हत्या भएकै दिन प्रहरीले झाको घरमा काम गर्ने 3 जनालाई नियन्त्रणमा लिए पनि यथेष्ट प्रमाण नहुँदा उनीहरूलाई धरौटीमा रिहा गर्न बाध्य भयो। प्रहरीले झा हत्याकाण्डबारे अहिलेसम्म कसैलाई पक्राउ गर्न सकेको छैन। रूपक कुलालको रिपोर्ट।
यो वर्ष शिक्षा क्षेत्र निकै उतार चढावका साथ अघि बढ्यो। कहिले चर्चा त कहिले आलोचनाले भरिपूर्ण रह्यो। कहिले भर्ना अभियानको कुराले, कहिले चिकित्सा शिक्षा विधेयक त कहिले दिवा खाजाकै कुराले प्रधानमन्त्रीले नै भर्ना अभियानको थालनी गरेपछि यो क्षेत्रले अझै चर्चा बटुल्न सफल रह्यो।
यस वर्षको विद्यार्थी भर्ना अभियान निकै तामझामका साथ सुरु भएको थियो। प्रधानमन्त्री ओलीले राराबाट अभियानको उद्घोष गर्नुभएको थियो। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ 2075 वैशाख 1 गतेदेखि 14 गतेसम्म पहिलो चरणको भर्ना अभियान चलाइयो। 15 गतेदेखि 30 गतेसम्म दोस्रो चरणको भर्ना अभियान चलाइयो, जसमा विद्यालयको प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक संघको समेत सहभागिता थियो। सरकारी तथ्याङ्क अनुसार 5 देखि 9 वर्ष उमेर समूहका 2.8% र 5 देखि 12 वर्ष उमेर समूहका 7.3% बालबालिकाहरू अझै विद्यालय बाहिर छन्। ती सबै बालबालिकालाई विद्यालय ल्याउने उद्देश्यले यो वर्षको भर्ना अभियान सञ्चालन गरिएको थियो। शिक्षा विभागको समीक्षा अनुसार यस वर्ष कक्षा 1 सम्म मात्रै 3,39,333 विद्यार्थी विद्यालय भर्ना भइसकेका छन्। सबै तह र तबकाका प्रतिनिधिहरूले अभिभावकत्व ग्रहण गरे तापनि धेरैले त्यसलाई वर्षभरि पनि निरन्तरता दिन सकेनन्। पुस महिनामै चिकित्सा शिक्षा विधेयक पारित भएको थियो। सत्तारूढ नेकपाको बहुमतका आधारमा पारित भएको प्रतिवेदनमा डाक्टर गोविन्द केसीसँग भएको सहमति भने तोडिएको थियो। पारित विधेयकप्रति विरोधका आवाजहरू समेत गुन्जिएका थिए। विद्यार्थी ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने नारासहित सरकारले दिवा खाजा कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको थियो। 2075मा विद्यालय छाड्ने विद्यार्थी संख्या दर घट्न नसकेपछि सरकारले दिवा खाजा कार्यक्रम ल्याएको हो। तर यो कार्यक्रमले निरन्तरता भने पाउन सकेन। सरकारले ल्याएका परियोजना र कार्यक्रममा मात्रै निरन्तरता दिन सकेको भए मात्र पनि धेरै बालबालिका विद्यालयभित्र हुने थिए। अधिकांश बालबालिका विद्यालय बाहिर नै रहेकाले 2076 सालमा पनि प्रदेश र केन्द्रीय सरकारले विभिन्न योजनाहरू ल्याउने सम्भावना देखिएको छ।
जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
हिन्दू धर्मावलम्बीले आज चैते दशैं पर्व हर्षोल्लासपूर्वक मनाएका छन्। चैत शुक्ल अष्टमीका दिन शक्ति स्वरूपा देवी भगवतीको पूजा अर्चना गर्दै चैते दशैं मनाउने परम्परा रहिआएको छ। पर्वका अवसरमा काठमाडौँ उपत्यका लगायत मुलुकभरका विभिन्न शक्तिपीठ तथा मन्दिरहरूमा शक्ति स्वरूपा भगवतीको दर्शनार्थ बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। आज दुर्गा भवानीका मन्दिरमा पूजापाठका साथ पशुबलि समेत चढाउने चलन छ। शरद ऋतुमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत शुक्ल अष्टमीमा चैते दशैंको रूपमा मनाइन्छ। यसैबीच आजै रामनवमी पर्व पनि मनाइएको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्री रामको जन्मोत्सवको रूपमा रामनवमी पर्व मनाउने गरिन्छ। रामनवमीका अवसरमा नेपालको जनकपुर र भारतको अयोध्यामा रामलीला प्रदर्शन एवं विशेष पूजा आराधना गर्ने गरिन्छ। रामनवमीमा व्रत बसी पूजापाठ तथा जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने विश्वास गरिन्छ।
खास गरी आजको दिनमा जो भक्तजनले श्रद्धालुले आफ्नो मनमान्छित मनमा विकल्प लिएर भगवानप्रति व्रत पूजा पाठ आराध्य गरे पश्चात उनलाई आफ्नो मनको जो मनमान्छित फल हुन्छ त्यो प्राप्त हुने गर्ने परम्परादेखि चलन छ।
रामनवमीका दिन देवी पूजा गरी रामचन्द्रको पूजापाठ एवं आराधना गरेमा सुख समृद्धि प्राप्त हुने शास्त्रीय मान्यता छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई कार्यान्वयनमा लैजाने आधार वर्षका रूपमा 2075लाई हेरेको छ। सोही अनुरूप वर्ष 2075 आर्थिक हिसाबले केही सकारात्मक सन्देश छाड्ने वर्षका रूपमा देखिए पनि आर्थिक विकासका लागि गर्नुपर्ने धेरै काम बाँकी नै छ।
विगत वर्षहरूमा अस्थिर राजनीति, बन्द हडताल, ऊर्जा सङ्कट लगायतलाई दोष देखाएर आर्थिक क्षेत्रलाई डामाडोल बन्यो भनिन्थ्यो। तर केपी ओली नेतृत्वको दुई तिहाई बहुमतको वर्तमान स्थायी सरकारको आगमनसँगै वर्ष 2075 को सुरुवात भएको थियो। आफ्नो कार्यभार सम्हालेपछि वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई अगाडि बढायो। यो वर्षका आर्थिक गतिविधिहरू। सरकारद्वारा आर्थिक विकासमा फड्को मार्ने आधार वर्षको रूपमा घोषणा। समयमै चालु आर्थिक वर्षको वार्षिक बजेट घोषणा। बजेटले वृद्ध भत्तालाई समेट्न नसक्दा सरकार आलोचित। स्थायी सरकारले पनि सोचे अनुरूप पुँजीगत बजेट खर्च गर्न सकेन। सरकार कर उठाउन मात्रै केन्द्रित भएको भनेर सर्वत्र आलोचना। अर्थमन्त्रीले सुरुमै अर्थतन्त्रको सूचकको रूपमा रहेको पुँजी बजारलाई अनुत्पादक भनेपछि निरन्तर ओह्रालो। बजारका लगानीकर्ता आन्दोलनसँगै आमरण अनसनसम्म। देश नयाँ युगमा प्रवेश गरेको भन्दै सामाजिक सुरक्षा योजना कार्यक्रम घोषणा। नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयरधनी भन्ने नाराका साथ जनताको जलविद्युत कार्यक्रमको सुरुवात। नेपालमा पानी जहाज सञ्चालन गर्ने लक्ष्यका साथ सरकारद्वारा पानी जहाज कार्यालयको स्थापना। राष्ट्रिय गौरवका आयोजनाको काम द्रुत गतिमा अगाडि बढेको सरकारको दाबी। चैत 15 र 16 गते 600 बढी विदेशी लगानीकर्तालाई बोलाएर लगानी सम्मेलन सम्पन्न। लगानी मैत्री वातावरण बनाएको सरकारको दाबी, आवश्यक कानुन र प्रक्रियागत झन्झट हटाइएको भनाई। राष्ट्रिय योजना आयोगद्वारा 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदालाई राष्ट्रिय विकास परिषद मार्फत अन्तिम रूप दिन सफल।
सरकारको 15औं पञ्चवर्षीय दीर्घकालीन योजना अनुरूप नेपाल विकसित मुलुकमा पुग्ने दावी। निजी क्षेत्रद्वारा सरकारसँग सहकार्य गर्दै आर्थिक विकासमा लाग्ने उद्घोष। बजारमा तरलताको समस्या कायमै। बजारमा मुद्रास्फीति नियन्त्रणमा रहे पनि व्यापार घाटा उच्च। समग्रमा केही आशा जगाएको 2075 वर्षलाई आधार मानेर आर्थिक विकासमा लाग्न अझै गर्नुपर्ने धेरै बाँकी छ। युवा विदेश पलायन भएसम्म नेपाल विकासको परिकल्पना सम्भव छैन। सरकारले ऊर्जा, पर्यटन, कृषि, पूर्वाधार विकाससँगै युवाहरूलाई स्वदेशमै रोजगारी दिँदै प्रविधिको उच्चतम प्रयोग गर्दै यहीँको स्रोत साधनको उच्चतम सदुपयोगमा लाग्ने हो भने प्रधानमन्त्री केपी ओलीले भन्नुभए जस्तै एलडिसीबाट एल हटाएर नेपाललाई डिसी अर्थात् विकासशील मुलुकमा पुर्याउन नसकिने भने होइन। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएका टेबल टेनिसको उपाधि नेपाल प्रहरीका द्वय स्यान्टु श्रेष्ठ र नवीना श्रेष्ठले हात पारेका छन्। ट्रायाथलनमा विभागीय क्लब नेपाल आर्मीको त्रिभुवन क्लब र सशस्त्र प्रहरीको एपीएफले सबै इभेन्टतर्फ पदक जितेर वर्चस्व कायम गरेका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
सामाजिक परिवर्तनका हिसाबले 2075 अघिल्ला वर्षहरूको तुलनामा केही आश लाग्दो रह्यो। सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरूले जनतामा आशाको दीप बाल्ने काम गर्यो। अधिकांश जनता श्रम क्षेत्रमा भएकाले मुलुकका सरकारले ल्याएको श्रममा आधारित सामाजिक सुरक्षा कार्यक्रमले आर्थिक प्रत्याभूतिको बाटो खोलेको छ। यसरी लामो समय अरूकै सेवामा समय खर्चिएका श्रमिक वर्गका लागि सरकारको यो कार्यक्रमले समृद्ध मुलुकको नागरिक हुनुको परिचय बटुल्न सहयोग गर्ने अपेक्षा आम जनताको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले विकास र समृद्धिको नाममा कम्युनिस्ट नेतृत्वको सरकार जनवादी केन्द्रीयता लाद्ने कार्यमा लागेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन सप्तरीले शनिबार राजविराजमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले सरकारका यस्ता असंवैधानिक कदम विरुद्ध एकजुट भएर उभिनुपर्ने बताउनुभयो। सरकारले समृद्ध नेपाल खुसी नेपालीको नारालाई कार्यान्वयनमा लैजाने आधार वर्षका रूपमा 2075लाई हेरेको छ। सोही अनुरूप वर्ष 2075 आर्थिक हिसाबले केही सकारात्मक सन्देश छाड्ने वर्षका रूपमा देखिए पनि आर्थिक विकासका लागि गर्नुपर्ने धेरै काम बाँकी छन्। विगतका वर्षहरूमा अस्थिर राजनीति, बन्द हडताल, ऊर्जा सङ्कट लगायतका दोष देखाएर आर्थिक क्षेत्र डमाडोल बन्ने गर्थ्यो। तर केपी ओली नेतृत्वको दुई तिहाई बहुमतको वर्तमान सरकारले आफ्नो कार्यभार सम्हालेपछि सरकारले समृद्ध नेपाल खुसी नेपालीको परिकल्पनालाई अगाडि बढाएको छ। आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटको दोस्रो खेलमा नेपाल पराजित भएको छ। वर्षाले प्रभावित भएको खेलमा नेपाल डिएल मेथडबाट युएईसँग 1 रनले पराजित भएको हो। नेपालले दिएको 248 रनको लक्ष्य पछ्याएको युएईले 30 ओभरमा 3 विकेट गुमाएर 122 रन बनाएको अवस्थामा वर्षाका कारण खेल रोकिएको थियो। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकाको सही दृष्टिकोण वा मनोवृत्ति रहने भए आफू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तेस्रो वार्ताका लागि तयार हुने बताएका छन्। किमले दुवै देशलाई हित हुने खालको मनसाय सहितको वार्ताका लागि आफू तयार रहेको उल्लेख गरेका छन्। किम र ट्रम्प बीच पहिलो पटक गत वर्ष सिङ्गापुरमा भेटवार्ता भएको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।